कतिको आउँछ त नि यहाँ जडजडी ngolo?
Danger हुन्छ अहिले लगभग 7-8 बजीबाट त डेन्जर प्याकै हुन्छ।
जडजडीहरू
जडियाहरू धेरै हुन्छ।
जडिया। एउटा कुरा चाहिँ म सही झुकिरहेको कि हामी टक्कै यसरी बसिरहेको थियौँ, कस्तो आनन्द छ नि त ठाउँ भने ट्याक्क यसरी पछाडि फरेको त त्यहाँ यो देखेको क्या, को चोरहरू रहेछ भनेको त आफै रहेछ।
भने यसको लागि टन्नै राणाहरू बोकेर आउनु पर्ने भयो।
एक दुईजना चाहिँ टक्क।
पिज्जा बजेको आउँथ्यो तिम्रो
कुन पिज्जा खाने?
पिज्जाको नि आइटम आइटम हुन्छ फेरि
हुन्छ नि, टन्नै आइटम हुन्छ नि अरे।
होइन, भन्नु खोजेको चिकन पिज्जा त भयो होइन, अनि बफ पिज्जा नि होला होइन, चिकन मात्र हो।
चिकन एन्ड मसरुम। बफ छैन, चिकन मात्रै।
अनि त्योभित्र पनि फेरि आइटम आइटम हुन्छ फेरि।
त्यसमा फेरि कस्तो हुन्छ, चिकन एन्ड मसरुम हुन्छ, डबल हुन्छ।
मलाई थाहा हुन त थाहा छ कि, तर थाहा नभए जस्तो गरिदिएको है। ngoloले हामीलाई ताल तालमा तालको छेउमा लिएर आइसकेको छ। ल यो भिडियो हेरेपछि चाहिँ अरू किन्न आउनुहुन्छ बरु। ल तपाईँले फ्रीमा दिनुहुन्न। आज ngolo sponsor है खाजा।
Sponsor by ngolo।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
कहाँ यहाँबाट फोन हान्थ्यौ?
मैले अनि चोकमै हुन्छु भनेको होइन त नि, अनि तिमीलाई
ए ल आउनु आऊ यहाँ, हाम्रो यहाँ सानो काम छ के।
यो त
ल हो के काम छ, काम भएर आएको के। हाई गर्छ नि यहाँ भ्लगमा यार तिमी यार।
हेलो ल त च्याप्प भेटियो।
ठिकठाक छ के होइन?
के छ
हामी यहाँ खतरा ठुलो काम गर्न आएको नि आज।
लालाजी हेर, लालाजी
यहाँ हेर त, यहाँ हेर त, यहाँ कवरा हेर नि कवरा।
बुढो आइरहेको छ ओपन हाउसतिर।
हिजो लालाजी र सम्राट दाइलाई भेटेको नि।
हिजो भेटेको के त्यो घाजुकै आएको थियो कि हिजो?
हो, मैले भिडियो हेरेको थिएँ अघि भर्खरै, मैले फोटो हेरेको थिएँ भर्खरै।
मैले पठाएको थिएँ त भिडियो,
फोटो चाहिँ हेऱ्यो, भिडियो चाहिँ भोलि आउँछ।
मैले पनि पठाएको थिएँ भिडियो।
जाऊँ न लेक साइडतिर, यता पामेतिर घुम्नु जाऊँ न त।
जानु
खाली हौ तिमी आज?
म 6 बजीसम्म हो।
6 बजीसम्म खाली हो भनेपछि पामेभन्दा उता उता जाऊँ कि लेक साइडै घुमिराख्ने?
झन् 6 बजी भन्छ होइन,
जानु त यहाँ त के छ र, अहिले बेलुका बेलुका अहिले 4 बजीतिर आउँला नि त। यता
नाटक नभएर 4 बजीसम्म त हामी कहाँ हुन्छ कहाँ हुन्छ होइन।
जाउँ न अब जता पुगिन्छ पुगिन्छ,
कहाँ जाने हो
4 बजीसम्म त हामी त उता के अरे बगरेश्वर पार्कमा जान्छ कि काम, हाम्रो काम हुन्छ नि यार।
किन
त्यो त हामी चाहन्छ नि मान्छे हो भनेको के।
जाऊँ न त,
होइन ल होइन, यहाँ काम छ कि के अरे उसमा कता जाने त? ल प्लान फिक्स गरौँ ल। पामे जाने कि लेक साइड यतै घुमिराख्ने?
जाऊँ न उतै।
उतै जाउँ होला, यता त झ्याउ लाउँछ,
पामे जाने, उता गएर मिठो चटपट ब्रेक हानिदिनु त है। पिस आउट।
उतै जाउँ होला।
ल गाइस, त्यहाँनिर चाहिँ साइकल कहाँ जाने रे ngolo भन्दै उता अब
अब हामी ओपन हाउस जाने हो।
अलि चर्को भन न,
अब हामी ओपन हाउस जाने हो, चट्ट लाएर होइन, त्यहाँ गएर चट्ट फ्रेस भएर अनि कहाँ जाने हामी? न्यु रोड जाने।
त्यहाँ के छ त नि खतरा भ्यू।
यो के
ऐसी देख्ला होइन भनेर भनेर भन्नु कि सुन्न।
ल हामी फेरि के अरे उता पामे घुम्न जाने भनेको त्यता क्यान्सल भयो, हामी ओपन हाउस जान्छौँ। अनि त्यसपछि ओपन हाउस गएर अनि फेरि उता फेरि हाम्रो उमेश सर फेरि काम गर्न बसेको ठाउँमा हामी हेर्न जान्छौँ फेरि त्यहाँ कता रे कारे
बाबुले कस्तो गरेछ new road.
New road, new road के भन्छ जेस्मिनको नाम
new road त्यहाँ जान्छौँ। त्यसपछि अनि उमेशलाई भेट्छौँ, त्यसपछि अनि त्यसलाई दर रुवाइदिनु पर्ला जस्तो लाग्यो।
बनाइदियो नि त अहिले।
यतै छु यतै छु।
ए यहाँ हो, कहाँ हो उता?
यता यता यता।
ए दादाहरूको इन्ट्री।
सही हो केटा, सही हो। च्याप्प ओपन हाउस।
ए ल सर
के हेलमेट भित्र लाने? हँ ल गाइस, हामी आइसकेको छ ओपन हाउस।
यहीँ राख्न।
अँ के हेलमेट हरायो भने फेरि अनि कहाँ गाउँ त अनि के ngoloको हेलमेट मागेर जाने अनि।
ल ल दादाहरूको इन्ट्री है।
आज ngolo sponsor है खाजा।
स्पोन्सर बाई ngolo।
ए यहाँ बस्छ नि एकछिन। हेरौँ कहाँ बस्नु कहाँ बस्नु नि, हेरौँ हेरौँ।
उता माथि जान्छ रेलमा।
त्यहाँ कस्तो छ र त्यहाँ जाऊँ न त्यहाँ एकचोटि।
उतै जाउँ होला यार, हल्का सेफ ठाउँमा के।
उया त छ क्या सेफ ठाउँ उया त।
कता उयो त बसौँ न त, हल्का हल्का ओपनमा भन्दा हल्का सेफमा बसौँ होला क्या।
कता छ र?
अलि अलि भाइरल मान्छे फेरि गाह्रो पर्छ।
फेरि यस्तो नि त फेरि आउँदाखेरि फोटो खिच्न हामी मोलाको मूर्ति राख्नुपर्ने क्या त यहाँ।
ngोलोले अझै त्यो नेपालको झन्डा समातेको ब्रो। अस्ति नै आएको थियो क्या मलाई आएर
गाइस आज ताल तालमा ngोलोले हामीलाई के अरे ओपन हाउसमा ल्याएको छौँ। ए ल्याएको ताल तालमा राइट राइट ngोलोले हामीलाई ताल तालमा तालको छेउमा लिएर आइसकेको छ।
ताल तालमा तालको छेउमै ल्यायो भने
जस ठाउँ चाहिँ लभली रहेछ, आनन्द आउने पिस। अनि ठाउँ चाहिँ जस लभली छ। अनि तपाईँहरू पनि यहाँ आएर एक दिन इन्जोय गर्नु होला। यदि तपाईँहरू पोखराको हो भने चाहिँ तपाईँहरूले भन्नु पर्दैन, नत्र भए अरू अरू ठाउँको हो भने चाहिँ आउनु। अनि त्यसपछि यहाँ बस्नु। जस ठाउँ चाहिँ लभली छ, यस्तो छ। अघि त्यहाँ देख्नुभयो होला। तैँले कस्तो गर्छस्, राम्रो गर्छस् भिडियो देखिने गरेर, देखिने गरेर नि।
के हल्का फुल्का त्यति राम्रो त गरेन, अहिले जानेलाई गराउने हिँडेको मात्र गरेँ क्या, यताउति देखाउने
आइच ल ठाउँ हेर्नको लागि 3 सेकेन्ड बाँकी, 1 2 3 साउट। ए म त नखाने आन्टी भयो, यस्तो चाहिँ फलफुल मैले त केही खान्न आन्टी मैले त। ल यो भिडियो हेरेपछि चाहिँ अरू किन्न आउनुहुन्छ बरु। ल
भयो
तपाईँले फ्रीमा दिनुहुन्न?
पैसा छैन नि त क्या अब।
भयो भयो आन्टी, नेक्स्ट टाइम।
अनि भयो।
धन्यवाद हजुरलाई सोधिदिनु भएको
मिठो के अर्डर हान्यो अरे ngोलो?
मिनी बर्गरहरू कि मलाई फुक्का एउटा।
खान्न खान्न भनेको ngोलोले लिएर आएको छ नि, अब म त खान्न। एउटा कुरो चाहिँ म सही झुकिरहेको कि हामी टक्कै यसरी बसिरहेको थियौँ, कस्तो आनन्द छ नि त ठाउँ। अनि त्यसपछि भ्यू हेरिरहेको थियौँ। अब केही छैन, पानी पऱ्यो भने चाहिँ लोद्दर हुन्छ कि, तर पानी नपरेन्जेलसम्म चाहिँ जस आनन्द भइरहेछ होइन। अनि टक्क हेरेँ, अनि त्यसपछि ट्याक्क यसरी पछाडि फर्केको म त त्यहाँ यो देखेको क्या, को चोरहरू रहेछ भनेको त आफै रहेछ। म त ngोलो कस्तो झुकेको कि, मैले दुईचोटि हेरेको कि, अनि केटाहरू रहेछ क्या। अनि पछि यसो हेर्छु हामीले रातो उसो हेऱ्यो। अनि के छ त नि ngोलो हालखबर?
एकदम ठिक छ। अब फेरि अहिले एकछिन ब्रेक हो, 6 बजी आउने हो, फेरि अहिले यहीँ घोटाङ खाने।
जस अहिलेसम्म चाहिँ फेरि होइन, अहिलेसम्म चाहिँ राजै भइरहेको छ।
त्यही हो, त्यही हो। फेरि 11 बजी जाने चिल
अनि फेरि अनि तपाईँहरू के अरे ओपन हाउसमा आउनुभयो भने चाहिँ हाम्रो ngोलोलाई भेट्न सक्नुहुन्छ होइन।
गेस्टै हो पक्का हल्का।
अनि के के गरिदिनुहुन्छ त अनि तपाईँले फेरि?
त्यो भनेको अब आसी थाहा हुन्छ कि।
हाम्रो ngोलो तपाईँभन्दा कस्तो नसुहाएको है। अनि तिमीले पनि त्यस्तो कपडाहरू लाउँछौ तिमीले पनि? ए अनि खतरै
फुल ड्रेसमा हो नि त अनि
फुल ड्रेस हो।
ngोलोलाई कस्तो देख्छ होला रियलमा, टिकटकमा त देखेको होइन।
अझै असको ससुर त अझै आएकै छैन।
ngोलोले त्यस्तो कपडा लाउँछ नि फेरि, हो त्यस्तो कस्तो देख्छ होला त त्यो नि।
एक दुईमा भिडियो गरेर पठाइदियो मैले त खिच्छ।
यस कस्तो आनन्द गोराहरू जड जड हिँड्नु भइरहेको छ। यस्तो गर्नु चाहिँ एकदम गलतै फेरि जडजडी।
यसो ग्रुपतिर पठाउनु
अनि कतिको आउँछ त नि यहाँ जडजडी ngोलो
डेन्जर हुन्छ अहिले, लगभग 7-8 बजीबाट त डेन्जर प्याकै हुन्छ,
जडजडीहरू?
जडियाहरू धेरै हुन्छ।
अनि तिम्रो काम चाहिँ के हो त फेरि? अनि यसरी हिँडिराख्ने हो कि होइन भन्दा चाहिँ ऊ हिँडिराख्ने हो कि?
नै म चाहिँ फुड सर्भिस हो कि, फुड रनर
ए भने हिँडेको हिँडेको गर्नुपर्छ भने चाहिँ होइन,
24 घन्टा
कुद्या कुद्दै होइन,
गाड मस्कान हुन्छ नि होइन।
अर्डर आएन भने बस्ने हो।
भित्र कति छिर्दैन क्लबमा?
क्लबमा छिनिने पाउनु त पाइन्छ, झ्याउ लाउँछ
कति बजीबाट ओपन क्लब?
अनि 10:30 बजीबाट बेलुका बिहान 5 बजीसम्म, शुक्रबार र शनिबार 5 बजीसम्म हुन्छ, अरू टाइम चाहिँ 4 बजीसम्म।
ढुक्क बस न,
एउटा ऊ सान्दिनँ ल फोटो ल मलाई लिएर आऊ ल।
ढुक्क बस न, हामी कुनै दिन हामीलाई
होइन तर ठाउँ चाहिँ के अरे हामी यतातिर आइराखे पनि यो ठाउँ त हेरिन्न नि त, हेरिन्न भन्दा पनि देखे पनि छिरिन्न नि त।
बेलुका मात्रै मिठो पाइन्छ।
जस मौका पाएँ ngोलोले गर्दाखेरि। अब हामी अब आउने नेक्स्ट टाइममा अब हामी यहाँ के खान आउँछौँ भन्दाखेरि पिज्जा बजेको पाउनु तिम्रो पाउँदैन।
कुन पिज्जा खाने?
पिज्जाको नि आइटम आइटम हुन्छ फेरि।
हुन्छ नि, टन्नै आइटम हुन्छ नि अरे।
होइन, भन्नु खोजेको चिकन पिज्जा त भयो होइन, अनि बफ पिज्जा नि होला होइन, चिकन मात्र हो।
चिकन एन्ड बफ छैन, चिकन मात्रै।
अनि त्यो भित्र पनि फेरि आइटम आइटम हुन्छ फेरि।
त्यसमा फेरि कस्तो हुन्छ, चिकन एन्ड मसरुम हुन्छ, मिट लभर हुन्छ,
मलाई थाहा हुन त थाहा छ कि, तर थाहा नभए जस्तो गरिदिएको है।
मिट लभर हुन्छ, बेकन डेभिला हुन्छ, हुन्छ टन्नै यार, मार्गारिटा हुन्छ।
अनि त्यो तिमीले त्यस्तो भएर त बनाउन आउँछ कि आउन त नि फेरि। अनि
त्यस्तो कहाँ बनाउनु त, त्यसमा के के जान्छ भने नि प्रायः थाहा हुन्छ, प्रायः त्यो यादै हुन्न त्यस्तो।
यहाँको केटीहरूले त कति टिकटक बनाएको भनेको यार रवि।
ए
ए लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी भने जस्तो त्यही त हो नि।
भिडियो
अनि तर ठाउँ त कस्तो आनन्द है। अझ घाम लाग्यो फेरि कब्बु देखिन्छ होला फेरि।
क्लियर भयो अस्ति, क्लियर हुँदा बवाल देखियो थियो कि अस्ति एक दिन त्यो पानी र हावाहरू लागेको थियो नि,
तर यो ताल घट्दै घट्दै आएको नि होइन, पहिला उतैसम्म थियो ऊ हेर नि त्यो डाँडाहरू सब सुकेछ होइन,
यहाँ हेर्न कति तल भइसक्यो।
यहीँ सुकेछ।
अनि काइकिङको घन्टाको कति कति लिन्छ त अनि?
घन्टाको 200 रुपियाँ।
अनि 200मा चाहिँ अनि जता पुग्नु पनि पाइयो। अनि फेरि हामी कस्तो एक घन्टाको लिएर अनि त्यसपछि ऊ उता गयो नि त, अनि त्यो एक घन्टाभित्रमा आइपुगेन भने त्यसको लागि फाइन हुन्छ।
कति अब कति मिनट टाइम, अब दुई 10-15 मिनट छ भने त छोडिदिन्छ, धेरैजना छ भने, एक दुईजना छ भने चाहिँ त्यही अनुसार हुन्छ।
अनि काइकिङ गर्दाखेरि त अनि कहाँ त्यो फर्स्टचोटि त्यो गर्दाखेरि त अनि अनुभवै हुन्न। अनि यहाँ जाँदा त्यहाँ जाँदा कति मिनट लाग्छ अनि जस्तै मैले एक घन्टाको काइकिङ लिएँ होइन, अनि एक घन्टाको म गयो त्यो डाँडा पुगेर अनि त्यही डाँडाबाट यता आउने एक घन्टा लाग्यो भने 2 घन्टा भयो भने अनि 2 घन्टा चार्ज दिने हो।
उनीहरूलाई हुन्छ अब तिनीहरू के किसिम भयो एक घन्टाको त्यो अब तिमीलाई जाँदाखेरि एक घन्टा लाग्यो, अन्त एक घन्टा लाउँछ नि त, अब एक घन्टाको चाहिँ फेरि एक्स्ट्रा दिनु पऱ्यो।
ए भनेपछि जस फर्स्टचोटि खेल्दा चाहिँ यतै लतर पतर गर्नु पऱ्यो।
धेरैजना भयो भने चाहिँ 10जना भयो भने एकजना चाहिँ फ्री हुन्छ कि,
भनेपछि यसको लागि टन्नै राँडाहरू बोकेर आउनु पर्ने
एक दुईजना चाहिँ टक्क फ्रीमा खेल्न पाउँछ कि त्यस एक घन्टा।
होइन, केटाहरूलाई टक्क जङ्गायो होइन, अनि आफू चाहिँ फ्रीमा कि फेरि।
लगायत हामी यहाँ खाना के गर्न पनि आएको होइन, जस उनीहरूले यहाँ काम गर्ने नि त। अनि त्यसपछि कस्तो छ के माहौल छ भनेर हामी बुझ्न मात्र आएको। अब हामी यहाँ एकछिन बसेर त्यसपछि अनि त्यो मिनी बर्गर खाएर चाहिँ हामी फेरि न्यु रोडतिर जान्छौँ।
अन्त पानी पर्न लाग्यो कि घर जानेलाई पानीले ढुक्कै लाग्छ यार।
अनि न्यु रोडमा पनि फेरि अब अस्ति त्यो उमेशले चाहिँ त्यो अस्ताममा काम गर्थ्यो नि त, अनि त्यो अस्तामको त्यो भ्लग नसकिँदै फेरि तुफान फेरि अहिले यहाँ फेरि के अरे न्यु रोडतिर काम गर्न आएको छ। अनि त्यसलाई पनि भेट्ने काम छ। अनि त्यसपछि त्यसलाई भेटेपछि फेरि हामी बगरेश्वर पार्कमा जाने काम छ। त्यसपछि चाहिँ अरू कामहरू चाहिँ अहिले भिडियो हेरेपछि पनि थाहा हुन्छ। फेरि हाम्रो प्लान चेन्ज भएको भइ हुन्छ क्या। अहिले हामी यहाँ छौँ, अहिले 2 मिनट हामी कहाँ हुन्छ कहाँ हुन्छ थाहै हुन्न होइन। केटाहरू जात भने त्यस्तो हो। Peace out.